गाईघाटमा छु यहाँनिर। गाईघाटको नाइटको भ्यू चाहिँ यस्तो छ। मैले चाहिँ एउटा फोन लिइदिनु लागिरहेको छु आमालाई। म चाहिँ हुँदिनँ मदर्स डेमा, त्यही पनि मदर्स डेको लागि चाहिँ एउटा गिफ्ट दिनु मन लागिरहेको थियो। अनि आमालाई चाहिँ एउटा सरप्राइज गिफ्ट दिनु पऱ्यो भोलि। यही भिडियो हेर्नलाई सामान्य त्यही भएर खोजिदिनु।
फेरि क्यामेरा तपाईँको यतिको प्राइसमा क्यामेरा यसको यति राम्रो छ नि तपाईँ।
प्राइस चाहिँ तपाईँले भनेकै हो कि अलिक अझै मिल्छ?
हजुरलाई नेपाल अधिराज्यभरिमा कहीँ फरक पऱ्यो भने मलाई सरक्क ल्याइदिनु। कलर यही मात्रै हो तपाईँको।
है।
मम्मीलाई बेस्ट पनि छ यो कलर। मम्मीलाई सानो ठिक्कको पनि भयो कि धेरै।
लगाउनु चाहिँ लगियो, राम्रै होला। अब भोलि चाहिँ आमालाई दिन्छु लगेर म, अलिअलि सेटिङहरू गरेर। आमाले चाहिँ त्यसमा यसो लोकदोहोरीहरू अनि सिरियलहरू के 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 भुन्टी कान्छी के के हेर्नुहुन्छ अरे। म त हेर्दिनँ त्यस्तो सिरियलहरू पनि।
डाक्टर साहब।
ल करमगाछीमा टेम्पो चढियो, त्यहाँबाट लाग्यौँ हामी 56। कस्तो हपक्क आज चाहिँ हावै चलेन। हिजो चाहिँ हावाले झन्डै उडायो। आमा आएर बसिसक्नु रहेछ। किन होला? ल हामी चाहिँ पोहोर पनि यही ठाउँ बसिरहेको थियौँ, आज पनि यही ठाउँमा। ल अहिले चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ पिकनिक स्पोट हो अनि गाईघाटको 56। अस्ति हामी यही बाटो हुँदै हुँदै तलतिर गएको थियौँ, यताबाट। हाम्रो खानेकुराहरू चाहिँ यो सेतो भएको भए ओछ्याउने। फोटो खिच्नलाई हिँडेको, फोटोसोटो खिच्नु।
ज्वरो आयो हरायो होला नि। हिजै हराएको राति। डुल्नु भनेपछि त अहिले त यतिकै घाँटी मात्रै दुखिरहेको छ।
अस्तिको दिन राति सुरु भएको तेरो ज्वरो हिजो राति सकियो। राति नै
एकछिन जाँदै आउँदै गरिरहेको छु त।
घाम
झन् यस्तो यो टोइलेटमा ठोकेको झन्डै मर्दिनँ।
खतरा,
सिसा
कस्तो सिसा पो फुटाइरहेको रहेछ। त्यो मान्छेले यस्तो यो सोतर डढाएको होला क्या।
डराउलाई के पाउँछ र?
यहाँ मुनि
कुवा छ नि त
यहाँको खोल्सामा
अगाडि।
पोहोर यहाँ खिचेको ठाउँमा राम्रो थियो, तर हावा पो चलिरहेको थियो कस्तो मजाले अलिअलि त। आज त हावै छैन,
भिडियो पनि बनाऊँ न
कस्तो साह्रो गर्मी, हावा त पटक्कै चल्दैन त नि। फोटो खिच्ने कार्यक्रम हाम्रो चलिरहेछ।
पछाडिबाट हिँडेको।
अस्ति पोहोर बनाएको थियौँ नि हामीले, त्यस्तोहरू बनाइँदैन।
कहाँ ठिकै छ त।
ल अब यता आऊ न पालो पालो। अर्को बाटो पोल्छ र जुम गर्ने फेरि हटाउने। अहिले चाहिँ हामी यतातिर यसो भिडियोहरू बनाउँदैछौँ। खानाहरू पनि खानलाई एकदमै भोक लागेको छैन, घरमा खाना खाइवरी आएको। छोरो पनि भ्लग बनाउनमा एकदमै बिजी। अब चाहिँ आमा छोराको पालो फोटो खिच्ने।
होइन यो त डोरा।
अब चाहिँ हामी बस्ने त्यो ठाउँमा जाँदैछौँ, त्यहाँ गएर अगाडिको कार्यक्रम हुन्छ।
छ्या कस्तो रिसाएको, डरै लाग्दो। निस्किने बेला फोटो खिचेको थिएँ नि त मैले दुईटा, अनि उसले देखेको रहेछ अनि कराएको।
ल अब यो मिलाउँदा ल अब म खानेकुरा तयारी गर्छु।
एउटा चाहिँ तातो पानी ल्याउनु न।
एन्टी हेर्नु न यहाँनिर यो चटपटे जस्तो बनाउने क्या एउटा। अरे बनाउँदा बनाउने त बाटा ल्याउँछु भनेर ठिक पारेको ल्याइनछु यस्तो।
अनि त त्यो के अरे बाटा धरेर राखिरहेको थिएँ, एउटा सानो ल्याउँछु भनेको त्यो पनि। र यो बफको अचार, यो चाहिँ रोस्ट सानो सानो पिस छ,
कमिला आइसकेछ।
अनि फलफुलहरू। चटपटेमा चाहिँ चटपटे मसलै ल्याउनु बिर्सेछु, अनि कस्तो नराम्रो देखिरहेछ, कस्तो पोहोर जस्तो लाइटै नमिलेको है। ल मैले चाहिँ खानाहरू रेडी गरिसकेँ, लिएर पकाएर लिएको थिएँ घरैमा अलिकति। अब आमालाई चाहिँ मदर्स डेमा चाहिँ म हुँदिनँ, अनि यसो पकाएर खुवाउँ भनेर अलिकति एक दुई आइटम चाहिँ बनाएर लिएर आएको छु। अनि त्यसपछि अगाडि राखिरहेको छु। अब म आमालाई अब मदर्स डेमा म यहाँ हुन्न, अनि गिफ्ट पनि किनिरहेको छु, म गिफ्ट पनि दिनु पऱ्यो फर्स्टमा। अनि मदर्स डेमा गर्नुपर्ने कुराहरू चाहिँ अब त के हुने, गिफ्ट दिने, अनि त्यसपछि खाना खाने सँगै बसेर, त्यही त हो। त्यही भएर म चाहिँ गिफ्ट दिन लागिरहेको छु अब। ल म चाहिँ गिफ्ट दिनु पऱ्यो। गिफ्ट दिएर चाहिँ आमालाई अनबक्सिङ पनि गर्न लाउनु पऱ्यो।
फोन।
ल मदर्स डे त होइन तै पनि। अझ चाहिँ म यहाँनिर छु, कस्ता कतातिर छु, कतितिर। ह्याप्पी मदर्स डे आमा, अझै।
Thank you भन्नु।
म चाहिँ के भन्नु भने Thank you.
ल अब के रहेछ हेर्नु त।
है रक्सी हो कि के हो?
फोन। वाउ।
ल खोलेर हेर्नु। अनबक्सिङ हुँदैछ। तल झर्नु क्या घोप्टी पाएर, हो त्यसरी तान्नु। खतरा गरी नै ब्लक भएछ त।
कतिवटा रहेछ हौ फोन त।
आमालाई काम चलाउ, धेरै महँगो त होइन। आइफोन दिनु पर्थ्यो, आइफोन आफैसँग छैन।
के जातिलाई के भने जस्तो।
ल त्यहाँबाट टच गरेर खोइ आउ निकाल्नु त आमा भिडियो, बुवाकोमा हेर्दा कसरी निकाल्नुहुन्थ्यो।
यो
यो कान्छीहरू त देखेँ।
डबल गरेर उसले राखिदिएको।
हो यस्तो हेर्ने हो कि आमाले चाहिँ। अनि एक दुईवटा कान्छी भुन्टीको सिरियलहरू पनि छ। ल
सम्झिनु त के धेरै ठुलो।
भएन।
आमा हेर्नु।
ल अब हामी खाना खान थाल्छौँ।
हुन्छ एउटा हो त।
माछा पनि टुक्रेर सबै
एउटा मासुहरू नखाने।
लिएको कुरा त सबै खानु पर्यो नि त।
चम्ची तान्छ त्यसले।
नानीलाई देऊ न, अघि भोक लाग्यो भन्दै थियो।
दिने भाँडै छैन, यहीँ यहीँ टिप्दै खाने हो, वरिपरि बस्ने। कसलाई खानु मन छ?
आउन।
अट्याक खानु, अट्याक। अब हामी खाना खान थाल्छौँ एकछिन।
भाँडा दे.
आमा त उ धन्न हावा है। ल माछा अझै खानु है आमा, यति धेरै छ माछा। बाबु
खरबुजा मात्रै खाने।
केमा खानु? रोस्ट खाऊ न यहीँ।
पानी दिनु त। त्यो पानी।
मैले एउटा कान्छी, एउटा भुन्टी अनि यही एउटा हिजो राति 11 बजेतिरसम्म रोडमा बसेर सेटिङ गरेर
माछा खाएको त खाएँ।
धन्न हावा चल्यो है खाइन्जेल चाहिँ।
के दिएको त राम्रो छैन।
झिम्की भनेको होइन, सबै खाइसकेको,
प्रेसर लो हुन्छ।
गुल्ली भएर खाएको।
2.5 किलो भयो भने पो
सबै खाइसक्यौँ हामीले। यो चाहिँ खाइसकिएन।
दिनु जस्तो आँखा जान्छ।
मदर्स डेमा म हुँदिनँ। आमा कस्तो लाग्यो त आजको दिन?
राम्रो लाग्यो नानी बाबु। अब
अब मदर्स डेमा अरू यहाँ बस्नेहरूले अब केक सेक काटिदिन्छ होला।
लन खान
अब चाहिँ हामी निस्किन्छौँ, गएर फेरि घरमा मोमो पकाइ खाने चाहिँ प्लान छ। खै म त अघाइसकेँ, अब अरू केटाकेटीहरूलाई चाहिँ बनाएर दिनु पर्यो।
म त अब डङ्गरङ्ग गएर सुत्छु।
अनि भोलि चाहिँ म काठमाडौँ जान लागेको छु। भोलिको दिन एकदमै टफ हुनेवाला छ गर्मीले।
हिजो कि अस्ति कस्तो ज्वरो आउला जस्तो भइरहेको
आयो ज्वरो,
छाम्नु त
हेरेर खाँदैन।
काम गर्ने बेलामा यसको ज्वरो आउने। यस्तो राम्रो ठाउँ ठ्याक्क। अब म चाहिँ भोलि काठमाडौँको चाहिँ घरै घर भएको ठाउँमा जान्छु। यस्तो राम्रो छ गाईघाट चाहिँ, एकदमै राम्रो नेचर। अलिकति 1 किलोमिटर यता आयो भने चाहिँ यस्तो पिकनिक स्पोट छ, अनि त्यसपछि यहाँनिर आएर चाहिँ इन्जोय गर्न सकिन्छ।
आजदेखि गाईघाटमा फुड फेस्टिभल जस्तो लाग्छ फोटो हेर्दा।
ल अब चाहिँ हामी निस्किन लागिरहेछौँ।
के के उ गर्थ्यो
सबै कुरा
होला, उसले कुरा गरेको थियो होला। त्यो 4-5 आनाको छ त्यो मेरो मैले बनाएको जति रहेछ त्यो लुगा
यताबाट जाउँ न, उस्तै पर्छ। हामी चाहिँ हिँड्यौँ अब। ल अब चाहिँ लाग्दैछौँ हामी, खाजासाजा खायौँ।
गरेर गर्नु पर्ने रहेछ।
अब चाहिँ हामी हिँडेको, आमा पनि जानुहुँदैछ अगाडि।
चाहिँ गिफ्ट, एकजनाले छाता, एकजनाले चाहिँ पोको। कुकुरले हामीलाई पछ्याइरहेछ। म
आइज कुकुर आइज।
उ त्यहाँ त झोलुङ्गे पुल छ।
यसलाई मैले यो सामान बोकाएको छ, यसले मलाई सामान बोकाइ।
तपाईँ आफै जान्ने भएर बोक्नु भएको, झन् म मायाले बोकिदिइरहेको थिएँ। हिजोको जस्तो हावा हुन्डरी आएको भए।
तर आज धेरै हावा चाहिँ आएन नि।
यो चाहिँ सुकेको खोला हो।
कस्तो मिठो हावा चल्छ।
अब हामी चाहिँ आइपुग्न लाग्यौँ, मतलब त्यो गेटमा।
अब चाहिँ हामी अर्को साइडबाट आएको थियौँ, अनि यहाँ चाहिँ गेट हो यो। मैले सोचेको थिएँ गाईघाट बसिन्जेल यहाँदेखि माथितिर गएर माथि सेल्फी डाँडामा चाहिँ एभ्री मर्निङ बिहान चाहिँ मर्निङ वाक जान्छु भनेर सोचेको थिएँ।
त्यता त कहिले गएको
भरे 7 बजे मात्र उठ्यो। 7 बजे त घाम लागेर त आँखै हेर्नु नहुने गरी ओछ्यानैमा घाम आइपुग्छ। नत्र यहाँ माथि कस्तो राम्रो छ गाईघाट पुरै देखिन्छ।
आमा कसलाई देखाउने? ल ल मजाले देखाएर आउनु।
आमाले चाहिँ त्यो फार्म हाउसमा गएर मान्छेहरूलाई देखाउने अरे मैले दिएको गिफ्ट। हामी चाहिँ यताबाट आउँछौँ, अहिले फार्म हाउसबाट फर्किनुहुन्छ आमा, घरमा भेट हुन्छ। भरे मोमो पकाएर खानुपर्ने छ। मोमो पकाउनु पनि एकदमै झन्झट हुन्छ। 3 बज्न लागेछ, घाम चाहिँ टन्टलापुर लागिरहेछ। चस्मा लगाएपछि अलिकति अन्धकार जस्तो देखिँदो रहेछ अनि आँखालाई भ्रम पर्छ। तर घामले त खतरा पोलिरहेछ। बरुवा खोला पनि सुकेर के हावा पनि आइरहेछ। हावा चाहिँ तातो हावा हुन्छ अहिले गाईघाटमा। तातो तातो हावाले पनि अलिअलि राहत दिइरहेछ। ल हामी आज घुमेर आएर मोमो खाउँ भनेर रेडी गरेको। 8 बज्न लागिसक्यो, कति बजीसम्म खुवाइ हुन्छ। भर्खर बनाउन सुरु पोर्क मोमो।
तर शीतल हुन्थ्यो होला तल।
यस्तो पत्ताहरू लगाएको भए राम्रो हुन्थ्यो क्या।
त्यो हरियो कहिले त्यो त अघि मैले सम्झेको सम्झिनु त फेरि
अँ त्यो लिएको त थियो, मैले सबै फालिदिएँ फेरि अघि।
त्यो अलिक मिठो बास्ना आउँदैछ, हामीले एकचोटि हालेर खाएको।
बिसाउँछ नि।
रोटी सक्यो।
होइन, म त होइन।
Very beautiful. Wow.
ए भुइँसरी।